नमस्कार, म चाहिँ यस सिद्धार्थ माध्यमिक विद्यालयको प्रधानाध्यापक रञ्जना राणा। मेरो घर चाहिँ यहाँ कोहलपुर 6 बाँकेमा। अहिले चाहिँ म सर्वप्रथम यो समय पार्टी युट्युब च्यानललाई चाहिँ धन्यवाद दिन चाहन्छु र हजुरहरूले चाहिँ हाम्रो विद्यालयको बारेमा केही सानो जानकारी चाहिँ च्यानलमा अपलोड गरिदिनुहुन्छ भन्ने अपेक्षासहित हाम्रो विद्यालय विक्रम सम्वत 2046 सालमा स्थापना भएको विद्यालय हो र यो चाहिँ रजिना वडा नम्बर 5 र 6 को प्रतिनिधित्व गरेको विद्यालय हो। यो चाहिँ रजिनाको समग्र विद्यार्थीहरूलाई यस विद्यालयमा समेटिएको छ। यहाँका चाहिँ धेरै जसो बच्चाहरू चाहिँ तपाईँको थारू समुदायका बच्चाहरू भएको कारणले गर्दा यो समुदायको चाहिँ एउटा प्रतिनिधित्व गरेको सरकारी एउटा मात्र विद्यालय हो। वडा नम्बर 5 र 6 को प्रतिनिधित्व गरेको विद्यालय हो। र हाम्रो यस विद्यालय चाहिँ गत वर्ष 2078 सालदेखि मावि कक्षा 10 सञ्चालनमा आइरहेको छ र कक्षा 10 सञ्चालनमा आउँदासम्म विद्यालयले धेरै किसिमका आरोह अवरोहहरू पार गर्दै हाल चाहिँ यो स्थानमा आएको छ। र यस विद्यालयलाई सुरुमा सानो मैले सुनेअनुसार सुरुमा चाहिँ एउटा टहराबाट सुरु भएको विद्यालय अहिले चाहिँ केही मात्र भए पनि भौतिक पूर्वाधारहरू पनि सम्पन्न भएको छ र यहाँको विद्यार्थीहरूले टहरामा बसेर पढेको विद्यार्थीहरूले अहिले चाहिँ भवन, पक्की भवनमा बसेर पढ्न पाइरहेको अवस्था छ र विद्यालयलाई टहराको अवस्थादेखि हाल यस स्थानसम्म ल्याउने सम्पूर्ण अग्रजहरू आदरणीय व्यक्तित्वहरूलाई म चाहिँ सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ विक्रम 2078 सालमा पहिलो एसईई ब्याच चाहिँ यसबाट उत्पादन भएको छ र हाल चाहिँ यहाँका बच्चाहरू 11-12 सञ्चालन नभएको कारणले गर्दा यहाँका बच्चाहरू चाहिँ बाहिर अध्ययन गर्न गइरहनु भएको छ। त्यसै गरेर हाम्रो यस विद्यालयमा हालसम्म 19 जना, टोटल चाहिँ 19 जना शिक्षकहरू हुनुहुन्छ। बाल विकास सहित दुईवटा चाहिँ बाल विकास हाम्रो समुदायमा भएको कारणले गर्दा बाहिर सञ्चालन छ वडा नम्बर 5मै। त्यसै गरेर अब बाल विकास शिक्षकहरू अहिले यहाँ चाहिँ विद्यालयमा 3 जना, त्यस्तै गरेर शिक्षकहरू चाहिँ हाम्रो 15 जना र 2 जना चाहिँ कर्मचारी, सहलेखापाल र कार्यालय सहायक गरेर 2 जना गरेर टोटल 19 जना चाहिँ शिक्षकहरू हुनुहुन्छ। त्यसै गरेर अब विद्यार्थी सङ्ख्याको कुरा गर्ने हो भने हाम्रो चाहिँ म चाहिँ अब यो विद्यालयमा आएको धेरै वर्ष भएको छैन। यो कोहलपुर नगरपालिकाले चाहिँ दरबन्दी मिलान गरेपछि मलाई अर्को विद्यालयबाट चाहिँ यो विद्यालयमा दरबन्दी मिलानको क्रममा पठाइएको हो। म सुरुको अवस्थामा यहाँ आउँदाखेरि टोटल 277 जना बच्चाहरू हुनुहुन्थ्यो। हाम्रो बाल विकासदेखि कक्षा 9सम्म, म आउँदाखेरि कक्षा 9 सञ्चालन थियो र हाल आएर चाहिँ हाम्रो बाल विकासदेखि कक्षा 10सम्म जम्मा 415 जना विद्यार्थी हुनुहुन्छ। अब बिस्तारै चाहिँ विद्यार्थी सङ्ख्या बढाउने र अभिभावकहरूलाई विद्यालयसँग जोड्ने विविध कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई प्लस उहाँहरूको अभिभावकहरूलाई चाहिँ विद्यालयसँग जोड्ने कार्यक्रमहरू हामीले गरिरहेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। त्यसै गरेर हाम्रो चाहिँ यहाँ कक्षा बाल विकासदेखि नै 10 कक्षासम्म नेपाली मिडियममा मात्रै पढाइ हुन्छ, सञ्चालन भइरहेको छ। इङ्ग्लिस मिडियम सञ्चालन गर्ने हाम्रो चाहिँ तयारी छ। सम्भवतः अर्को वर्षदेखि चाहिँ हामीले त्यो पुरा गर्न सक्छौँ। हाम्रो चाहिँ कोसिस छ, सायद सक्छौँ भन्ने हाम्रो अपेक्षा पनि छ। त्यसै गरेर अब बाल विकासमा चाहिँ हाम्रो बच्चाहरू यहाँ चाहिँ एउटा समस्या के छ भन्दाखेरि बाल विकासमा बच्चाहरू चाहिँ नियमित विद्यालय नपठाइदिनु भएको कारणले गर्दा अलिकति बाल विकासलाई सोचे अनुरूप चाहिँ राम्रो गराउन सकिएको छैन। र माथिल्लो कक्षामा चाहिँ लगभग बच्चाहरू चाहिँ अहिले यो दिवा खाजाको कार्यक्रमले प्लस र पढाइमा चाहिँ हाम्रो शिक्षक सङ्ख्या पनि लगभग दरबन्दी सङ्ख्या चाहिँ हाम्रो विषयगत नभए पनि सङ्ख्याको आधारमा चाहिँ पूर्ण भएको र हामीले चाहिँ दरबन्दीको लागि बेला मौकामा शिक्षा शाखासँग चाहिँ कुरा गरिरहेको र उहाँहरूले पनि दरबन्दी सङ्ख्या चाहिँ पूर्ण गराउँछौँ भन्ने हामीलाई चाहिँ अपेक्षा देखाउनु भएको छ। सोही अनुरूप हामीले बिस्तारै विषयगत शिक्षक सङ्ख्या पनि हामीले यसमा पूर्ण गर्ने अपेक्षा सहित विषयगत शिक्षक सङ्ख्या भयो भने हामीलाई चाहिँ माथिल्लो कक्षाका कक्षाहरू चाहिँ 9-10 का कक्षाहरू सञ्चालन गर्न अझै सजिलो हुने थियो। त्यसै गरी हाम्रो 1-5मा कुनै पनि किसिमको समस्या छैन, पूर्ण चाहिँ शिक्षक सङ्ख्या हुनुहुन्छ। त्यस्तै निमावि माविमा चाहिँ शिक्षक सङ्ख्या अलिक कम भएको कारणले गर्दा हाम्रो प्राविको जनशक्तिले मावि चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा सम्बन्धित निकायको यसमा ध्यान जानेछ। हामीले पनि अब बेला बेलामा चाहिँ त्यो जानकारी गराइरहेका छौँ र सम्बन्धित निकायको ध्यान जानेछ भन्ने अपेक्षा छ। र जसोतसो हामीले चाहिँ अहिले मलाई लाग्छ विद्यालय चाहिँ राम्रै तरिकाले पहिलाभन्दा अलिक व्यवस्थित तरिकाले छ र शिक्षक साथीहरूको मेहनतले गर्दा अगाडि बढिरहेको छ भन्ने चाहिँ लागिरहेको छ। युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई आउँदै गरेको बडा दसैँ उपलक्ष्यमा शुभकामना मेरो व्यक्तिगत तर्फ र विद्यालयको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। जति पनि यस विद्यालयसँग जोडिनुभएका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जसरी अहिलेसम्म विद्यालयप्रति आफ्नो चासो देखाएर चाहिँ हामीलाई सहज वातावरण सिर्जना गरिरहनु भएको छ, त्यो सहजताको अपेक्षा आगामी दिनमा पनि रहनेछ र हजुरहरूले आफ्नो बच्चालाई माया गरे जस्तै विद्यालयलाई पनि माया गरेर हामीलाई अगाडि बढ्न सहयोग गरिदिनु होला भन्ने चाहिँ अपेक्षा छ। यताको यो साइन मिलान भयो, यता